हेलो सेवा, नमस्ते सम्पूर्णमा। सन्चै हुनुहुन्छ होला तपाईँहरू र म पनि एकदमै सन्चै छु र म आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। हेर्न सक्नुहुनेछ आजको मौसम चाहिँ यस्तो क्लिन छ कि साथीहरू, यस्तो सफा छ। माथि नै डाँडातिर गएर मजाले बसौँ, रमाइलो गरौँ जस्तै लागिरहेको छ। अनि तपाईँहरूले यता चाहिँ देख्नुहुनेछ हाम्रो भोजपुर जिल्लाकै सबैभन्दा अग्लो डाँडा टेम्के डाँडा तपाईँहरूले हेर्नु सक्नुहुने नै छ। अनि यता चाहिँ खावा हो, यता भोजपुर पर्छ, यता साल्पा सिरिचुङहरू पर्छ म बसेको ठाउँदेखि चाहिँ। अनि अब चाहिँ म आज चाहिँ बिहानको ब्रेकफास्टमा चाहिँ मकै पोलेर खाने हाम्रो सल्लाह भयो, त्यही भएर अब म चाहिँ मकै काट्न आएको साथीहरू। अब मकै बारीतिर म छिरेँ। धेरैभन्दा धेरै औषधि गुण भएको यो चाहिँ गाजा हो है, गाजा विट हाम्रो बारीमा एक बोट छ। तपाईँहरूलाई नि चाहिएको छ भने यो एक बोट खानु आउनु होला। Welcome. यो एउटा साथी हो, मकैको उखु तपाईँहरूले कतिको खान्छौ? हामी त यसरी खाइन्छ है मकैको उखु। यसलाई चाहिँ यसरी गरेर, यो अलिक तलको अलिक नमिठो रहेछ कि, कुनै कुनै कस्तो गुलियो हुन्छ। यो अलिक छैन। यो चाहिँ हाम्रो किवीको झ्याङ है। यसलाई चाहिँ खास गरी ठेकी फल, पहिला पहिला चाहिँ ठेकी फल भनिन्थ्यो र अहिले चाहिँ यसलाई हाइब्रिडमा परिणत गरेर चाहिँ किवी भन्छ। पाकेपछि खाने हो। हाम्रो किवी पनि छ बारीमा। यही मकै पनि हुन्छ, यही किवी पनि हुन्छ, हामीलाई शीतल पनि हुन्छ। सुँगुरको मासुसँग पकाएर खाने साग। ल साथीहरू, अब म चाहिँ मकै काट्नु लागे। कस्तो यो ढलेकोमा त मकै नै छैन त हौ अन्त। कतै चप्पल। साथी हो, यस्तो हुन्छ नि, यस्तो मलाई यस्तो भएपछि साह्रै रिस उठ्छ नि। छैन नि मकै। यो पनि हानिदिएन। चप्पलले मलाई यस्तो दुःख दियो क्या, गम्बुट ओढेर आएको भए हुन्थेछ। हाम्रो मकै पनि सुकिसकेछ है अब। कस्तो हरियो मकै पो सुकिजाँदो रहेछ त अनि।
यिनीहरूले मकैलाई कस्तो डिस्टर्ब गर्छ भने यिनीहरू त सबै हानिदिनु पर्यो। अब उताको मजा मात्रै हुन्छ। त्यो बगैँचाले ज्यादा नै हुन्छ। तर गोली खानु पनि भ्याइँदैन रहेछ। सबै होइन, सुकिजानु आँटेको हौ अस्ति। यतिले त पुग्छ होला। चप्पलले धोका दियो कि मलाई, चप्पल चिप्लिएर। मेरो चप्पल ल्याइदिनुहुन्छ?
ल।
खाइदिएको। त्यो त बाख्राहरूले पनि खान्छ होला हौ नि, बाख्रा दिँदाखेरि पनि हुन्छ होला। त्यो भयो भने त साह्रै भ्याउँछ त मलाई। यति चाहिँ बाख्राको लागि ल।
कलिलो कलिलै रहेछ। मैले मकै यति भयो हाम्रो मकै। अब यो चाहिँ बाख्राहरूलाई यसरी गरेर दिनुपर्छ, सानो सानो।
लु है साथीहरू, अब म त मकै पोल्नु थालेँ। आगोमा मजाले पकाएर खाइने हो। तपाईहरुलाई चाहिँ कतिको मनपर्छ मकै पोलेको अनि उसिनेको पनि? मलाई चाहिँ कस्तो मनपर्छ के मकै। फेरि यो हाम्रो पहेँलो मकै कस्तो मिठो पो हुन्छ त, गुलियो गुलियो हुन्छ, अरू सेतो मकै जस्तो हुँदैन के। लु है, अब चाहिँ पाक्यो है मेरो मकै पाक्यो। अब अरू पनि पोलेर अरू पनि छ नि त धेरैजना मान्छेहरू, उनीहरूलाई पनि दिनुपर्ने छ। अब म चाहिँ अगाडि एउटा दुईटा चाख्नु पर्यो, अनि मात्र अरूलाई चाहिँ दिनु पर्यो। ओहो, मकै पाक्यो है पाक्यो, अब सबै पाक्छ एकछिन पछाडि चाहिँ भन्दै गर्नु। मकै आगो फुफु गरेर फुकेर मकै पोलेर मकै पाक्यो साथीहरू। अब मकै खाने हो मजाले। पहिला यिनीहरूलाई पल्टाउँछु अनि खानेछु मकै। वाउ, कस्तो मिठो, यम्मी छ, मिठो गुलियो कलिलो मिठो छ। छिपेको भन्दा फेरि कलिलो मिठो हुन्छ कि मकै चाहिँ मलाई चाहिँ। तपाईहरुलाई चाहिँ कस्तो मिठो हुन्छ? मलाई चाहिँ कलिलै मिठो लाग्छ।
तामे, ओइ काले। मकै पनि पोलेर अब चाहिँ खाइसकेर होइन साथीहरू, अब चाहिँ के गर्ने भनेर सोचिरहेको। पुरा घाम लागिरहेको छ, के कालो पनि घाम लागिरहेको छ, कस्तो अल्छी लाग्छ। आजको दिन त कस्तो गर्मी भएको, गर्मीले गर्दाखेरि केही काम गर्नु पनि अल्छी लागिरहेको छ। म चाहिँ काँक्रा खाँदैछु। गर्मीमै त हो नि काँक्रा खानु भनेको। Thank you so much. मेरो भिडियो अन्तिमसम्म तपाईँहरूले हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 यति धेरै धन्यवाद। अनि माया, तपाईँहरूलाई माया, धेरै माया, अनि मलाई धेरै साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई सबैलाई मनैदेखि thank you so much भन्दै बाई बाई।